नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। आज म विशेष गरेर 2007 साल, 2017 साल, 2007 सालको बीचको घटना, त्यसपछिको 2025 साल, त्यसपछिको 2033 साल, त्यसपछिको 35 साल, 36 साल, 42 साल, 46 साल हुँदै यहाँसम्मको राजनीतिलाई अलिकता पछ्याउने प्रयास गर्नेछु। यो देशको सबैभन्दा पुरानो पार्टी, लोकतन्त्रमा सबैभन्दा बढी विश्वास गर्ने पार्टी, प्रजातन्त्रलाई आत्मसात गरेर हिँडेको पार्टी नेपाली काँग्रेसको बारेमा चर्चा गर्नेछु। यति बेला नेपाली काँग्रेस सत्तामा छ। कुनै बेला माओवादीसँग सँगै मिलेर चोचोमोचो जोडेर हिँडेको काँग्रेस अहिले जसलाई गाली गरेर हिँडेको काँग्रेस थियो त्यसैसँग चोचोमोचो मिलाएर सरकार सञ्चालन गरेको अवस्था छ। आज म आजभन्दा 48 वर्ष अघि आजकै दिन त्यही नेपाली काँग्रेसको एकजना व्यक्तित्व जो आफूलाई मृत्युदण्डको सजाय हुँदाहुँदै पनि सँगै रहेका साथीहरूलाई सँगै लिएर आएर भारतबाट निर्वासित जीवन बिताएर फर्किएको व्यक्तिको व्यक्तित्वको बारेमा र उसले निर्माण गरेको नेपाली काँग्रेसको बारेमा चर्चा गर्नेछु। आज नेपाली काँग्रेसले राष्ट्रिय मेलमिलाप दिवस मनाएको छ। यो मेलमिलाप दिवस किन मनाउँदैछ काँग्रेस? के जसले मेलमिलापको नीति लिएर स्वदेश फर्कियो उसलाई सम्झिराखेको छ त काँग्रेसले? उसको नीति अवलम्बन गरेको छ त काँग्रेसले? आज म यिनै पेरिफेरीमा रहेर समग्र देशको राजनीतिको बारेमा चर्चा गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाली काँग्रेसका नेता लोकेश ढकाल। स्वागत छ।
धन्यवाद, नमस्कार, जय नेपाल।
म अघि जति ब्याकग्राउन्डमा बोलिराखेको छु तपाईँ सुनिराख्नु भएको छ। आज तपाईँहरूको राष्ट्रिय मेलमिलाप दिवस, आज म तपाईँसँग कुराकानी गर्दै गर्दा बीपीलाई सम्झिने दिन, बीपीले राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्किएको दिन भनेर गर्वका साथ छाती फुलाएर तपाईँहरू बोल्नुहुन्छ। काँग्रेस बीपी पथमा हिँडेको छ अहिले?
प्रारम्भमा नै बडा गहिरो प्रश्न सोध्नुभयो, धन्यवाद छ नारायणजी। सर्वप्रथम त आज बीपी कोइराला आफ्ना धेरै जोखिमहरू होइन, उहाँहरू सात सातवटा ज्यान मुद्दा समेत थिए, जे पनि हुन सक्थे, ती सबै कुराहरूलाई परवाह नगरिकन 2033 सालको पौष 16 गते आजैका दिन, आजभन्दा 48 वर्ष अगाडि उहाँले राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर देश खतरामा छ होइन, उहाँ जेलमै हुँदा 17 सालपछि जेलमै हुँदा स्वतन्त्र एउटा छिमेकी, उत्तरी छिमेकी राष्ट्र तिब्बतलाई चीनले कब्जा गरेको प्रसङ्ग, अनि उहाँ भारतमा स्वनिर्वासनमा बसिरहँदा भारतले एउटा स्वतन्त्र अर्को हिमाली देश सिक्किमलाई कब्जा गरेको होइन।
सिक्किमलाई
त्यो बेला अब चाहिँ सोभियत सङ्घले चाहिँ तपाईँ अफगानिस्तानमाथिको हस्तक्षेप, कब्जा, त्यसै गरी स्वतन्त्र देश इस्ट टिमोरलाई इन्डोनेसियाले कब्जा गरेको र साउथ एसियामा मडाइँदै गएको राजनीतिक उथलपुथल, यी सबैलाई विचार गर्दा साना राष्ट्रहरूको राष्ट्रियता चुनौतीमा छ र त्यस कारणले राष्ट्रियताका लागि अब हामी देशका राष्ट्रवादी शक्तिहरूसँग पनि मिल्नुपर्छ। राज संस्थासँग, राजासँग मेरो प्रजातन्त्रको लडाइँ यथावत छ, तर पहिला त देश बाँचेन प्रजातन्त्र हो, त्यसमा देश बचाउन मैले राजासँग मिल्नुपर्छ भन्ने अठोटका साथ आफ्ना सहपाठी गणेशमान सिंह सहित साथीहरू भारतको स्वनिर्वासन जीवनलाई परित्याग गरेर नेपाल फर्केको त्यो ऐतिहासिक दिन हो आज। त्यो दिनको नेपाली राजनीति इतिहासमा आफ्नै छुट्टै महत्त्व छ। बीपी जब नेपालमा आउनुभयो त्यस पछाडि नेपाली राजनीतिमा एउटा उथल पुथल प्रारम्भ भएको हो। यो आजको पावन दिनमा विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह लगायत त्यस शैलजा खुमबहादुर खड्का, तपाईँको चाहिँ त्योभन्दा अगाडि नै कुलबहादुर गुरुङ फर्किसक्नु भएको, आइसक्नु भएको थियो।
शैलेजा आचार्य, खुमबहादुर खड्का,
यी सबै नेताहरूलाई सम्झाउँदै गरे विशेष गरेर बीपी कोइराला काङ्ग्रेसको संस्थापक पनि हुनुहुन्थ्यो, काङ्ग्रेसका विचारक हुनुहुन्थ्यो, राजनेता हुनुहुन्थ्यो। उहाँहरू सबैप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूलाई नमन गर्न चाहन्छु, उहाँहरूलाई स्मरण गर्न चाहन्छु, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। र यो आजको दिनको नेपाली राजनीतिमा विशेष गरेर देशको प्रजातान्त्रिक आन्दोलन र राष्ट्रियतालाई जगेर्ना गर्न, आपसमा नेपालीहरूलाई जोड्नका लागि यो दिनको विशेष महत्त्व छ। हालाकि यो राष्ट्रियताको महत्त्वलाई बीपी कोइरालाले प्रस्ताव गर्नुभयो होइन, त्यो गरेको त राज संस्थासँग नै हो। एउटा देशको प्रमुख राष्ट्रवादी शक्ति, परम्परागत शक्ति राज संस्था हो। राज संस्था र प्रजातान्त्रिक शक्ति बीचको एकताले नै राष्ट्रियता पनि बलियो हुन्छ, त्यसकै आधारमा राष्ट्र बलियो भयो भने प्रजातन्त्र पनि बलियो हुन्छ भन्ने बीपी कोइरालाको त्यो ध्येय थियो। त्यो ध्येयका साथ राख्नुभएको राष्ट्रिय एकता र मेलमिलापको आह्वान जो उहाँले त्यस बेला आउँदाखेरि देशवासीका नाममा आह्वान गर्नुभएको थियो, त्यसैमा अन्तर्निहित जस्तै राष्ट्रिय एकता र मेलमिलापको नीतिको रूपमा पछि काङ्ग्रेसले अवलम्बन गर्दै आयो र त्यो दिनलाई पछि नेपाली काँग्रेस राष्ट्रिय एकता र मेलमिलापको दिवसको रूपमा मनाउने क्रम चल्यो निरन्तर। तपाईँले गर्नुभएको प्रश्न यहाँ आइपुग्छ कि अब काङ्ग्रेसको जीवनमा काङ्ग्रेसले राष्ट्रिय एकता र मेलमिलाप नीतिको आजको काङ्ग्रेस, हामी सबै हाम्रा आफ्ना फाउन्डिङ प्रिन्सिपल नेपालको राष्ट्रिय राजनीतिका लागि बीपी कोइरालाले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद लगायतमा दिनुभएको विचार, त्यसको साथै उहाँले 2033 सालमा एउटा चाहिँ नि उद्घोष गर्नुभएको, परिमार्जन गर्नुभएको भन्नुहोस्, विकास गर्नुभएको भन्नुहोस्, जे भन्नुहोस्, राष्ट्रियताको सवालमा राष्ट्रिय एकता र मेलमिलाप नीतिको त्यो जुन मर्म थियो, त्यो मर्मलाई बोकेर के अहिलेको काँग्रेस हिँडेको छ? निश्चय पनि काँग्रेस बीपीको विचार र चिन्तनभन्दा, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईले हिँडेको बाटोभन्दा धेरै पर काँग्रेस गइसकेको छ। म त यसलाई काँग्रेस सत्ता स्वार्थमा लागेर यो वामपन्थी भासमा फसेको काँग्रेस भन्ने गर्छु। आजै मात्र पनि कतिपय मेरा लेखहरू आएको छन्, म क्लियरली भन्ने गर्छु, काङ्ग्रेसको जीवनमा बीपी खोज्नु पर्ने छ, काङ्ग्रेसको जीवनमा गणेशमान खोज्नु पर्ने छ, काङ्ग्रेसको जीवनमा कृष्णप्रसाद भट्टराई खोज्नु पर्ने छ।
तर यहाँनिर तपाईँले त्यसो भए काँग्रेस भनेर
बीपी नै जीवनमा, बीपी कोइराला नै बाँचेको भए काङ्ग्रेसमा रहनुहुन्थ्यो हुनुहुन्थेन। गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईले आफैले स्थापना गरेको काँग्रेस आफैले जीवन छड्दै छोड्नु पर्यो, किन छोड्नु पर्यो होला? त्यसै बौलाएर छोड्या त होइन। उहाँले त आदर्शको राजनीति, निष्ठाको राजनीति, मूल्यको राजनीति गरे, मूल्यको राजनीति अडान ल्याएको कारणले काङ्ग्रेसले बाटो छोडेपछि म अब काङ्ग्रेसमा छैन भनेर कृष्णप्रसाद भट्टराईले 2064 सालको आश्विन 9 गते काँग्रेस परित्याग गर्नुभयो।
अब त्यसो भए काँग्रेस कहाँबाट बीपीलाई बिर्सन थाल्यो होला? वर्षको एकचोटि राष्ट्रिय मेलमिलाप एकता दिवस भनेर तपाईँहरू सम्झिनुहुन्छ, तर काँग्रेस जुन सुरुको काँग्रेस छ, बीपी ताकाको काँग्रेस, गणेशमान हुँदा ताकाको काँग्रेस, शैलजा आचार्य हुँदा ताकाको काँग्रेस, यसले बाटो कहाँबाट बिरायो?
काङ्ग्रेसले बाटो बिराउने क्रम, वैचारिकमा बाटो बिराउने काम बीपीको निधनको लगतैदेखि सुरु गर्यो। बीपी कोइरालाले आफ्नो जीवन छँदै मेरै साथीहरूले मेरा कुरा बुझ्दैन, मलाई साथ दिएन भनेर बरोबर भन्ने गर्नुभएको छ। त्यो विशेष गरेर 2033 सालपछि नेपाल फर्केपछिको प्रसङ्गमा बीपी कोइरालाले देशको राज संस्थालाई एउटा राष्ट्रियताको धरोहरको रूपमा मान्नुभएको थियो। त्यसभन्दा उहाँ आफैले भन्नुभएको छ, बीपी कोइरालाको आफ्नै जीवनको पनि विभिन्न आयाम छ नारायणजी, होइन? 7 सालको क्रान्तिको नायक बीपी, त्यो अर्कै ज्वाजल युवा बीपी, होइन?
त्रिभुवनलाई ल्याउँदाखेरिको बीपी,
त्यो बेला उहाँमा एउटा वामपन्थी रुझानबाट गाइडेड थियो उहाँ, होइन? त्यस पछाडि त्यस त्रिपक्षीय सम्झौतामा नै उहाँको विमति छ, होइन?
त्रिपक्षीय सम्झौताको बीपी,
जुन आन्दोलन नेपाली जनताले 7 साल जनक्रान्ति गरे, तर त्यो गरेर सम्झौतामा गएर टुङ्गियो, त्यसप्रति पनि बीपीको असहमति थियो, होइन? यी सबै कुराहरूमा भारतीय संस्थापन पक्षको सबै नेपाली राजनीतिक परिवर्तनमा उसको हात हामी देख्छौँ। अब प्रधानमन्त्रीको रूपमा बीपी, महान साहित्यकार बीपी, होइन, महान समाजवादी चिन्तक, विश्व समाजवादी आन्दोलनको अग्रणी व्यक्तित्व चिन्तित बीपी, उहाँले विचारहरू पनि दिनुभएको छ। भने त्यस पछाडि चाहिँ नि 17 सालको पुस 1 गतेको काण्डपछि 8 वर्ष जेल बसेको बीपी, अनि त्यसपछि अर्को निर्वासनमा 8 वर्ष भारतमा निर्वासनमा बसेको बीपी, त्यो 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 8 वर्ष जेल जीवन र उहाँले नि धेरै पुस्तक पढेर बन्नुभयो, संसारलाई धेरै पुस्तक जेलभित्रै बसेर बस्नुभयो।
त्यसपछि निर्वाचित जीवन बिताउन गएको बीपी, त्यसपछि फर्किएको बीपी,
अनि संसारको राजनीतिलाई बुझ्ने काम, साउथ एसिया राजनीतिलाई बुझ्ने काम भारतमा बसेर 8 वर्ष भारतमा, त्यो भारतमा 8 वर्षको भारत निर्वासनको जीवन र अघिल्लो 8 वर्षको कठोर पञ्चायतको कारावास, त्यो 16 वर्षबाट खारिएर आएको बीपी भनेको म नेपालको राष्ट्रियता र प्रजातन्त्रको सवालमा त्यो बुद्धत्व प्राप्त, राजनीतिका दृष्टिकोणले बुद्धत्व प्राप्त गरेको बीपी भन्छु। जस्तो सिद्धार्थ गौतम जन्मिए, युवा थिए, राजकुमार भए, बिहा गरे, छोरा बच्चाहरू पनि पाए। त्यो बेलासम्म त उनी गौतम बुद्ध, भगवान् गौतम बुद्ध कहलिसकेका थिएनन् नि, होइन? भने त्यो उनको उहाँको जीवनमा विभिन्न सेगमेन्टको हामी छुट्टै चर्चा गर्न सकेको जस्तै बीपीको पनि विभिन्न खण्डकालको, तर बीपीको चरम त्यो 8 वर्ष जेल र 8 वर्षको निर्वासनबाट आउनुभएको बीपी चाहिँ नि त्यो नेपालको राष्ट्रियताको चुरोलाई बुझेको बीपी हो। त्यस कारणले उहाँले राष्ट्रिय एकता र मेलमिलापको प्रस्ताव राख्नुभएको हो। त्यो प्रस्तावमा उहाँमा त्यहाँ कुनै राजनीतिक स्वार्थ पनि छैन। जीवनका अन्तिम क्षणहरूमा उहाँले दिएका विचारहरू विभिन्न पुस्तकहरू छन्, अरू धेरै पुस्तक नपढे पनि हुन्छ। राजा, राष्ट्रियता र राजनीति पनि उहाँको संक्षेपको एउटा पुस्तक 200 पृष्ठको लगभग होला, जगदम्बा प्रकाशनले निकालेको 2063 सालमा निक्लिएको छ। बीपीको सबै राष्ट्रियताप्रतिको धारणा, प्रजातन्त्रप्रतिको धारणा र त्यसो समाजवादप्रतिको धारणा, सबै विचारहरू त्यसमा संक्षेपमा हामीले पढ्न पाउँछौँ। त्यो बीपी चाहिँ नि त्यो बुद्धत्व प्राप्त गरेको बीपी हो। त्यो बीपीलाई काङ्ग्रेसले समात्न सकेन। काङ्ग्रेसको जीवनसँग बीपीले के भन्नुहुन्थ्यो, हामी बरु 10 वर्ष प्रजातन्त्र देशमा ढिलो आओस्, म कम्युनिस्टहरूसँग मिलेर प्रजातान्त्रिक क्रान्ति गर्दैन। किनभने कम्युनिस्ट प्रजातन्त्रवादी हुँदै हुँदैन। कम्युनिस्ट भनेका त असली कम्युनिस्टहरू त अधिनायकवादी हुन्छन्, सर्वसत्तावादी हुन्छन्। कम्युनिस्ट रिजिममा, शासनमा त्यहाँ अरू प्लुरलिजम भन्ने हुँदैन, बहुलवाद हुँदैन, अरू कुनै राजनीतिक दलको अस्तित्वै हुँदैन भने उनीहरूसँग म कसरी? त्यसै गरी कम्युनिस्ट मार्क्सवादी विचार दर्शनमा राष्ट्रवाद भन्ने हुँदैन। यहाँ जसुकै राष्ट्रवादको गीत अहिले आफ्नो दलीय स्वार्थमा जति कम्युनिस्टले गाए तापनि मार्क्सवादमा राष्ट्रवाद हुँदैन। मार्क्सवादको अप्टिमम प्रयोग भनेको संसारलाई एउटै राष्ट्र बनाउने भन्ने हो, एउटै देश बनाउने भन्ने हो। यो अहिलेको भूगोल सीमाहरूलाई चाहिँ यो बोर्डरहरूलाई मार्क्सवादले विश्वास गर्दैन, होइन? कम्युनहरू हुन सक्छन्, साना साना कम्युनहरू मिलेर संसारलाई एउटै राज्य बनाउने भन्ने चाहिँ नि दर्शन नै मार्क्सवाद हो। त्यस कारणले कम्युनिस्टहरू मार्क्सवादी पनि प्रजातन्त्रवादी पनि हुँदैन, कम्युनिस्टहरू राष्ट्रवादी पनि हुँदैन। अनि त्यो शक्तिसँग म किन चाहिँ राजनीतिक सहकार्य गर्ने, किन सँगै हिँड्ने, बीपीको स्पष्ट दृष्टिकोण थियो। तर बीपीको निधनको लगतै काङ्ग्रेसले आफै एक्लैले प्रजातन्त्रको लागि पञ्चायत व्यवस्था विरुद्ध लड्ने हिम्मत नगर्दा 7 दलीय वाम मोर्चा बनाउने काममै काङ्ग्रेसका नेताहरू लागे।
42 पछिको इतिहास बोल्दै हुनुहुन्छ तपाईँ।
म 42 पछाडिको, 42सम्म त काङ्ग्रेसले 42 सालको सत्याग्रह आन्दोलन त काङ्ग्रेसले एक्लैले आफ्नो बुतामा लडेको थियो। मुलुकभरिका जेलहरू भरिएको थियो। 8000 भन्दा बढी काङ्ग्रेसका कार्यकर्ताहरू जेलमा थिए। म पनि त्यस बेला काठमाडौँ यो उपत्यकाको ललितपुरको नखु कारागारमा थिएँ। धेरै नेताहरू त्यहाँ हुनुहुन्थ्यो।
भनिसकेपछि पर्खनुहोस् है, म 46मा अहिले म आउँदिनँ। तपाईँले भने जस्तो बीपीको स्वदेश फिर्तीपछि एकता र मेलमिलापको नीति लिएर जब बीपी फर्किनु भयो, 35 सालमा विद्यार्थी आन्दोलन भयो यो देशमा, होइन? त्यसपछि 36को जनमत सङ्ग्रह भयो, 42मा तपाईँले भने जस्तो सत्याग्रह भयो। बीपी एउटा खारिएको राजनीतिमा बुद्धत्व प्राप्त गरेको तपाईँ भन्दै हुनुहुन्छ। 2007 साल हेरौँ, 17 साल हेरौँ, तिनै राजा हुन् जसले बीपीलाई त्यो बहुमत लिएर आएको, दुई तिहाई लिएर आएको संसद विघटन गरेर व्यवस्था परिवर्तन गरे, उनीहरूलाई देशद्रोहको मुद्दा लगाए, 25 सालसम्म जेलमा राखे, जेलबाट निकालिसकेपछि मृत्युदण्डको फैसला हुँदाखेरि उनीहरू निर्वासित जीवन बिताउन पुगे। 33 सालमा आए त्यही राजासँग सम्पर्क गर्नको लागि, राजा र दलहरू मिलेर जनताको सेवा गर्नुपर्छ भनेर बीपी आए। मैले भन्न खोजेको यो सबै कुरालाई जोड्दाखेरि कङ्ग्रेसको स्थापनादेखि नै कङ्ग्रेसको एउटा नीति के छ भने क्रान्ति र शान्तिको मार्गमा नेपालीलाई रैतीबाट नागरिक बनाउनु पर्छ है भनेर हिँडेको कङ्ग्रेस अहिले कहाँ छ भन्न खोजे मैले।
अब बडा पेचिलो प्रश्न, बडा भन्न गाह्रो छ। तपाईँले व्याख्या लामो कुरो 7 सालदेखि अहिलेसम्म ल्याउनु भएको छ, कहाँबाट प्रारम्भ गर्ने कहाँबाट अन्त्य गर्ने बडा कठिन छ यो प्रश्नको उत्तर आफैमा, होइन? बीपी एउटा कुरो चाहिँ करेक्सन गरिहालौँ तपाईँले भनेकोमा, बीपीलाई फाँसी मुद्दाहरू अदालतमा मुद्दा थिए, तर अदालतले फैसलामा बीपीलाई फाँसी नै दिनुपर्छ भनेर फैसला त गरेको मुद्दा थियो, तर तपाईँले त्यहाँ फैसलै भन्नुभयो, फैसला भएको थिएन।
फैसला गरेको होइन, मुद्दा थियो, मृत्युदण्डका मुद्दा थिए।
तर मुद्दा त 7-7वटा मुद्दाहरू थिए। उहाँलाई बयान आइसकेपछि 2033 सालमा नेपाल आइसकेपछि अदालतमा बयान छ, बीपीको अदालतको बयान भन्ने पुस्तिका त्यस बेला छापिएर निस्केकै थियो। अहिले पनि अदालतको आर्काइभमा त्यो पढ्न पाइन्छ। तर अब यो लामो दरमियानमा नेपाली राजनीतिमा बीपी कोइरालालाई बिर्साउने सिङ्गो अहिले तपाईँ र म बिचमा संवाद गरिरहँदासम्म 7 सालको जनक्रान्तिदेखि आजसम्मको आधुनिक नेपाली राजनीतिको यो इतिहासमा 8 दशक लामो राजनीतिक इतिहासमा बीपी कोइरालाको उचाइलाई भेट्ने, बीपी कोइरालालाई बिर्सन सक्ने अर्को नायक यो धरतीमा जन्मन सकेको छैन। बीपी डाइनामिक व्यक्तित्व हुनुहुन्थ्यो, बहुआयामिक व्यक्तित्व थियो। हरेक व्यक्तित्वमाथि हामी लामो छलफल गर्न सक्छौँ। बीपीको बारेमा अध्ययन अनुसन्धान त्यो भोलि रिसर्च हुँदै जाला। अहिले हामी बसेर त्यो डिटेल त्यसतर्फ हामी जान चाहँदैनौँ। म तपाईँको सारभूत प्रश्नको उसतर्फ म आउँछु। काँग्रेस कहाँ छ भन्ने होइन। 2033 सालमा कहाँ बीपी गणेशमानजी लगायत स्वदेश फर्किसकेपछि नेपाली राजनीति एउटा नयाँ तरङ्ग आयो। मेची महाकाली एउटा त्यो तरङ्गले प्रभावित गर्यो। विद्यार्थीहरू आन्दोलन हुँदै गए। त्यसको परिणामले 2035 सालमा विद्यार्थी आन्दोलन भयो। त्यो विद्यार्थी आन्दोलनको परिणाम होइन, 35-36 सालको विद्यार्थी आन्दोलनको परिणामले जन्म सङ्ग्रहको 36 सालमा जन्म सङ्ग्रह गुणा भयो।
35 सालको 36को जनमत सङ्ग्रह।
2037 सालमा जन्म सङ्ग्रह भयो। जन्म सङ्ग्रहमा पञ्चायतले बलपूर्वक उसँग शक्ति पैसा सबै त्यो सबै प्रयोग गरेर बलपूर्वक जन्म सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था भनेर जन्म सङ्ग्रह पञ्चायती व्यवस्था बहुदलले झिनो मतले होइन जित्यो। र त्यस पछाडि बीपी कोइरालालाई दबाब थियो कि त्यो जन्म सङ्ग्रहको नतिजालाई स्वीकार गर्न हुँदैन। काङ्ग्रेसभित्रैबाट पनि बीपी लाई सबैको साथ थिएन। अब यो जन्मसङ्ग्रह धोका हो भनेर अगाडि बढ्नुपर्छ र क्रान्ति गर्नुपर्छ भन्ने। तर बीपी दूरद्रष्टा हुनुहुन्थ्यो। अहिले हामी एउटा निर्वाचन पद्धतिमा हामीले भाग लियौँ, यसलाई स्वीकार्यौँ, यसको नतिजालाई स्वीकार गर्नुपर्छ। कमसेकम पनि एउटा प्रजातान्त्रिक अभ्यास भयो, अब यसबाट हामी अगाडि बढ्ने हो। तर हामीले अहिले चाहिँ फेरि यसमा यसको नतिजालाई अस्वीकार गर्दै अगाडि बढ्यो भने त्यसले गृहयुद्ध जन्माउन सक्छ। त्यो गृहयुद्ध अन्तिममा गएर कहाँ गएर टुङ्गिन्छ, हाम्रो देशको हाम्रा राजनेताहरूको नेपालीहरूकै हातमा नरहन पनि सक्छ, विदेशीहरूले खेल्न सक्छन्, जे पनि हुनसक्छ, देशको राष्ट्रियता नै सङ्कटमा पर्न सक्छ। त्यस कारणले त्यो जन्मसङ्ग्रहलाई नतिजालाई स्वीकार्दै जानुपर्छ भन्ने बीपीको मान्यता थियो। तर बीपी टावरिङ पर्सनालिटी भएका हुनाले बीपीले गर्ने निर्णयले त्यसका अगाडि सबै काङ्ग्रेसले साथ दियो। कम्युनिस्टहरूले त्यसलाई विद्रोह गरेर जान सक्ने, नेपालमा कम्युनिस्ट पार्टीको अस्तित्व नाम मात्रैको थियो होइन। 15 सालको निर्वाचनमा 109 सिटमा काङ्ग्रेसले 74 सिट जित्दा मुस्किलले 4 सिट जितेका कम्युनिस्टहरू पञ्चायतमा त पनि त्यति सङ्गठित कम्युनिस्टका नामका धेरै पसलहरू त थिए।
थिए।
म 2042 सालमा जेल बसेका बेलामा त्यहाँ कम्युनिस्ट पार्टीका 18वटा पार्टी थिए। एकजना तुलसीलाल आमात्यको पनि एकजना मात्र चाहिँ कार्यकर्ता छैन, उहाँको छुट्टै, फेरि एक्लै अर्कासँग नेतासँग नबोल्ने, उहाँ छुट्टै पकाएर खानुहुन्थ्यो। तुलसीलाल आमात्य अर्को छुट्टै थियो, मालेहरूको छुट्टै थियो, मसालेहरूको छुट्टै थियो, मार्क्सवादीहरूको छुट्टै थियो, विभिन्न। त्यस बेलामा 18वटा कम्युनिस्ट पार्टी छ भनेर म उहाँहरूले नै भन्नुहुन्थ्यो। अहिले पनि कम्युनिस्ट पार्टीहरू बढी छन् भने बीपी कोइरालाले चाहिँ नि त्यो लिड गर्नुभएको, त्यो स्थापना गर्नु लिड गर्नुभएको नेपाली कङ्ग्रेस पार्टी बीपी कोइरालाको निधनपछि धेरै बिस्तारै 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 हाम्रा फाउन्डिङ प्रिन्सिपल 2003 सालमा नेपाली काँग्रेस जे उद्देश्यका लागि स्थापना भएको राष्ट्र बलियो बनाउने, पहिला ध्येय के हो, राष्ट्रियताको जगेर्ना हो। अनि त्यो के का आधारमा, प्रजातान्त्रिक प्रणालीको आधारमा होइन। अब तर ती सबै मूल्य मान्यता अनि समाजवादी दृष्टिकोण, समाजवाद अब लामो समय त्यो अर्को डिबेटमा
म त्यहाँ आउँला। राष्ट्रियताको सवालमा मेलमिलाप नगरिकन, एकता नगरिकन राष्ट्रियता बलियो हुँदैन भनेर जुन रिस्क बीपीले मले, त्यो काँग्रेस अहिले पछिल्लो तात्कालीन समयको अवस्था, नीति र विश्व परिवेश र घरेलु राजनीतिभित्रलाई आधार मानेर बीपीले त्यो निर्णय लिनुभयो, त्यो अनुसार उहाँले अगाडि बढ्नुभयो, नेपाल फर्किनुभयो, होइन? तर अहिलेको राष्ट्रियता प्रजातन्त्रमाथि देखिएका चुनौती र खतरा त्यही काँग्रेस हो, कसरी अगाडि बढेको देख्नुहुन्छ?
बीपीले आजभन्दा 40-48 वर्ष अगाडि विशेष गरेर अब चाहिँ बीपीको त अब निधन भएको 2039 सालमा हो होइन। उहाँले 39 सालको साउन 10 गते बीपीको निधन भयो। त्योभन्दा अगाडि विशेष गरेर 38 सालतिर उहाँले आफू लेख्न नसक्दा बोल्न नसक्दा पनि रेकर्डहरू गरेर पनि उहाँले धेरै राजनीतिक दिशानिर्देशन गर्नुभएको छ। त्यसका आधारमा बीपीका कृतिहरू छन्। अब उहाँका अब के अरे यो मेमोयर, जेल जर्नल लगायतकादेखि लिएर त्यसै कारण होइन म बीपीले त्यसमा आफ्ना धारणाहरू स्पष्ट रूपमा भन्नुभएको छ होइन।
अहिले त्यो किताबतिर नजाऊ, मेरो प्रश्नको एन्सर दिनुहोस् त।
त्यस बेला जे उहाँले राष्ट्रियतामाथि सङ्कट त्यस बेला देख्नुभएको थियो बीपी, आज त्यो सङ्कट अझ गहिरिएको छ। पर बीपीले देख्नुभएको भन्दा पनि कठिन अवस्थामा देश छ। त्यो अवस्थामा नेपाली कङ्ग्रेस पार्टीले सत्ता स्वार्थमा शान्ति प्रक्रिया संविधान सभाको निर्वाचन हुँदै यहाँ आइपुग्दा मैले अघि नै भने, तपाईँले याद गर्नुहोला, 62-63 को कुरो आन्दोलन होइन, 46 सालको राजनीतिक परिवर्तनमा नै कम्युनिस्टहरूको साथ लिएर काङ्ग्रेसले आन्दोलन गरेका कारणले नेपालमा कम्युनिस्ट बलिया भए। 46 सालभन्दा अगाडि चाहिँ पञ्चहरूले काङ्ग्रेसलाई समाप्त गर्नलाई कम्युनिस्टलाई ब्याक गरे, कम्युनिस्टहरू त्यो ल अलिकति चाहिँ सपोर्ट पञ्चायतले पनि गर्यो, कम्युनिस्ट पार्टीहरू चाहिँ हाम्रै मुठीका हुन् भन्दा भने, तर तिनै कम्युनिस्ट पछि राज संस्थाको लागि चुनौती भयो। आखिरमा आफूले जस्तो रोप्या हो फल त त्यही दिने हो। आज सधैँ नेपाली कङ्ग्रेस पार्टीलाई लखटिरहने, काङ्ग्रेसलाई सधैँ शत्रु देखिरहने, काङ्ग्रेसलाई मित्र नदेखिनको परिणाम कम्युनिस्ट पार्टीलाई बरु निकट ठान्ने होइन। कम्युनिस्ट पार्टी बलियो अन्ततोगत एक दिन तिनी कम्युनिस्ट पार्टीको कारक तत्त्व राज संस्था फालिनुको कारण सतहमा त त्यो देखियो,
तर कम्युनिस्टसँग मिल्दिन भन्दा पनि कम्युनिस्टहरू राष्ट्रियताप्रति स्वाधीनताप्रति बढी वफादार भइसकेपछि 46 सालको आन्दोलनमा गणेशमान सिंह लगायतको जुन टिम थियो त्यसमा 46 सालको आन्दोलन, 12 बुँदे सम्झौता, 62-63 को आन्दोलन, विस्तृत शान्ति सम्झौता र 72 को संविधान निर्माणसम्म आउँदाखेरि मेलमिलापको नीतिमा आधारित भएरै काँग्रेस अगाडि बढेको हो भनेर नेताहरू भन्छन् नि त फेरि।
त्यो दुर्भाग्य। बीपी कोइराला विचार चिन्तन र त्यो चाहिँ उहाँको चाहिँ त्यो आदर्शप्रतिको घोर अपव्याख्या, उहाँप्रतिको अनादर हो। आजै मेरो सभापति काठमाडौँ काङ्ग्रेसको एउटा चाहिँ मेलमिलाप दिवसको, अब त काङ्ग्रेसले मेलमिलाप दिवस मनाउनुको औचित्य छैन, के का लागि मनाउने? यो मेलमिलापको सार भनेको के हो भने बीपी कोइराला मेलमिलापको सार भनेको राष्ट्रियताको सवालमा राष्ट्रियता सङ्कटमा पर्यो, त्यस कारणले चाहिँ राष्ट्रियताको सवालमा राज संस्थासँग मिल्नको लागि गरेको आह्वान हो, कम्युनिस्ट पार्टीहरूसँगको लागि मिल्नको लागि गरेको त्यो आह्वान होइन।
मैले तपाईँलाई सोधेँ नि, तात्कालीन समयको नीति र विश्व परिवेश र घरेलु राजनीति र अहिलेको राजनीति भनेको अहिले राष्ट्र संस्था त छैन।
घरेलु यो त हाम्रो नेपाली कङ्ग्रेसभित्रका वामपन्थी विचारबाट गाइडेड जो छन्, वामपन्थी भासमा सिङ्गो काङ्ग्रेस फसेको छ। 12 बुँदे हुँदै यहाँसम्म आइपुग्दा 46 सालदेखि नै त्यो फस्ने क्रम सुरु भयो। मैले भने हुँदा हुँदा आफ्नै कार्यकर्ताको टाउको काट्ने कम्युनिस्ट पार्टीहरूसँग हामीले मिलेर निर्वाचनमा गयौँ। निर्वाचनमा मिल्नु हाम्रो बाध्यता भन्छन्, किन आफ्नो स्वार्थमा। अब न एमालेसँग नमिलिकन माओवादी कुनै गुट कुनै एउटा दलसँग नमिलिकन चुनाव जितिँदैन, चुनाव जित्नका लागि बाध्यता होइन। त्यस कारणले चाहिँ नि अनि आफ्नो स्वार्थमा यी सबै कुरो बीपी कोइराला विचार र चिन्तन आफ्ना आदर्शहरूलाई चाहिँ अपव्याख्या गर्ने क्रम भएको छ होइन। त्यस कारण त्यसलाई चाहिँ फेरि तपाईँले पनि त्यही ढङ्गले लिनुभयो भने त मेरो भन्नु केही पनि छैन नारायणजी होइन। अन्यथा नेपाली मैले सुरुमै भनिसकेको छु, अब काङ्ग्रेस अहिले
भनेको मैले भनेको प्रश्नमा तपाईँले भन्न खोजेको 46 सालको आन्दोलनमा कम्युनिस्टलाई छिराउनु, 12 बुँदे सम्झौता गर्नु, 62-63 को आन्दोलन गर्नु, विस्तृत शान्ति सम्झौता गर्नु, 72 को संविधान निर्माण गर्नु कङ्ग्रेसका लागि प्रत्युत्पादक भयो।
निश्चय पनि प्रतिवाद भयो। ती सबैमा नेपाली जनताको स्थान कहाँ रह्यो? नम्बर यी सबै कथित परिवर्तन भन्ने हामी आन्दोलनमा त थियौँ, हामी
राष्ट्रिय एकता र मेलमिलाप तात्कालीन समयमा राजासँग, अहिले भनेका त शक्तिहरू भनेका यिनै दलहरूसँग मेलमिलाप गरेर एकता गरेर अगाडि बढ्नुको विकल्प थियो कङ्ग्रेससँग।
राष्ट्रिय बीपी होइन, बीपी होइन, अब त्यसो भने भनिदिनुहोस् नि त, नेपाली काँग्रेस पार्टीले केन्द्रीय कार्य समितिको बैठकबाट निर्णय गरेर, महासमितिबाट निर्णय गरेर बीपी कोइरालाको विचार र चिन्तनको अब औचित्य छैन, त्यो राष्ट्रिय एकता र मेलमिलापको नीतिको औचित्य पनि छैन, त्यो जे जे थिए अब पार्टीले आफ्नो आर्काइभमा राख्छ। समय परिवर्तन भयो, अब नयाँ ढङ्गले बढ्छ, कम्युनिस्ट पार्टीहरूसँग हामीले मिल्नुपर्छ, कम्युनिस्टसँगै मिलेर चुनावमा जानुपर्छ, हाम्रो आदर्श यही हो, हाम्रो विचार यही हो, हाम्रो सिद्धान्त यही हो भनेर निर्णय गर्दै भइगयो नि त। अनि कार्यक्रमहरूमा चाहिँ भाषण चाहिँ गर्ने, पार्टीभित्र विचार बहस चिन्तन मनन नगर्ने, विचार एउटा छ। अनि बीपीको तस्बिरमा, गणेशमान सिंहको तस्बिरमा, कृष्णप्रसाद भट्टराईको तस्बिरमा फोटोमा माल्यार्पण गर्दैमा उहाँप्रतिको सम्मान हुन्छ, अनादर छ, उहाँहरूको विचार छोड्ने होइन।
माल्यार्पण गर।
काँग्रेस ए तपाईँ त तपाईँकै जीवनमा भेट्यो। कृष्णप्रसाद भट्टराईले 2064 सालको आश्विन 9 गते काँग्रेस किन परित्याग गरेको? के बौलाएर परित्याग गरेको? कृष्णप्रसाद भट्टराई बौलाए ठिक थिएन, काँग्रेस छोडेर ठिक भयो, त्यसमा कृष्णजीको तस्बिर किन पार्टी कार्यालयमा राख्ने नराख्ने? कृष्णजीलाई सायद त्यही भएर कृष्णप्रसाद भट्टराईको गएको वर्ष 80 सालको चाहिँ पुस 8 गतेदेखि यो अस्ति 81 पुस 8 गतेसम्म एक वर्षमा काँग्रेसले कहीँ एउटै जन्म शताब्दी वर्षमा एउटै कार्यक्रम मनाएन, कुनै जिल्ला कार्य समितिले मनाएन, कुनै इकाइले मनाएन। भन्नु पऱ्यो नि त। अब हामीले यो कारणले हामीले मनाएन। कृष्णप्रसाद भट्टराईको अब काँग्रेसमा स्थान छैन, सूर्यप्रसादको छैन, सुवर्ण शमशेरको छैन, बीपीको छैन भन्दै भयो नि त। अब गिरिजाप्रसाद कोइरालाको विचारबाट, जीपीवादबाट काँग्रेस चलेको छ, कृष्ण सिटौलाको चाहिँ विचारबाट चलेको छ, प्रचण्डको विचारबाट चलेको छ, अहिले ओलीको चाहिँ नेतृत्वबाट चल्ने हो, हिजो प्रचण्डसँग हिँड्ने हो। अब काँग्रेसको यथार्थ यही हो, बीपी इतिहास हो, वर्तमान यही हो भन्ने भइगयो नि त नि। अनि कृष्ण अनि उहाँहरूको आज राष्ट्रिय एकता र मेलमिलापको चाहिँ मेलमिलाप दिवस चाहिँ मनाउने, यसको महत्त्व छ भनेर भन्ने, मेरो सभापति भन्ने, नितान्त चाहिँ तपाईँको चाहिँ नि अनि बाटो चाहिँ अर्कै बाटोमा समात्ने, हिँड्ने अर्कै बाटोमा, सत्ता स्वार्थका लागि जोसँग जहाँ पनि जेका पनि सम्झौता गर्ने, राति पनि सम्झौता गर्ने, दिउँसो पनि सम्झौता गर्ने, जोसँग जे कुरामा सम्झौता गर्ने, त्यही हो राष्ट्रिय एकता र मेलमिलापको अन्तरीय सार्थ हो, निश्चित रूपमा होइन। यी सबै त्यस कारणले हामी सबै कुराहरू हाम्रा आफ्ना मौलिक सिद्धान्तहरू छोड्दै छोड्दै हाम्रा काङ्ग्रेसको जीवनमा बीपी गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई सुवर्णसँग सबै धुमिल हुँदै गएको परिणाम आज काङ्ग्रेस इतिहासको यो दुर्दशाको डिलमा उभिन पुगेको हो। आज देशको राजनीतिको यो कठिन अवस्थामा पनि के हो समस्या पार्टीमा, त्यो चाहिँ बहस छलफल हुँदैन। अब देशलाई कता लैजाने त्यो विषयमा बहस छैन। काङ्ग्रेसको अब 15औँ महाधिवेशन आउनु 2 वर्ष छ, अहिले छटपटी सुरु भइसक्यो।
म त्यता आउँला। प्रजातन्त्र, लोकतन्त्र, जनताको सार्वभौमिकतासँग कसैसँग सहकार्य नगर्ने, तपाईहरुले नाम बेचिराख्ने तिनै बीपी होइनन्, तिनै बीपी हुन् नि। त्यो बीपीको नीतिलाई कसैले बगाइदियो कि अहिले आएको जेनेरेसनले बगायो कि के भयो?
जसरी 7 सालको क्रान्ति दिल्लीमा गएर टुङ्गियो, जसरी 17 साल पुस 1 गतेको घटना अन्तर्राष्ट्रिय शक्ति र शक्तिको भरोसामा समेत पुस 1 गते काण्ड भयो, 30 वर्ष पञ्चायती व्यवस्था चलाइयो। हामी पञ्चायती व्यवस्थाको विरुद्धमा सङ्घर्ष गऱ्यौँ, हामी आफ्नो बुतामा परिवर्तन गऱ्यौँ भन्छौँ होइन। त्यो 46 सालको राजनीतिक परिवर्तनमा पनि विदेशीहरूको शक्तिको साथ नभएको भए परिवर्तन नहुने रहेछ। हामीले हेर्दा त्यस बेलामा हो चन्द्रशेखरको त्यो भिडियोलाई बाँड्दै हिँड्यो, चन्द्रशेखरको एउटा भिडियो भेटेको भरमा मान्छेले जेल बसेका छन्, पक्राउ परेका छन्। 46 सालको फागुन 7 होइन माघ 7 गते गणेश मान्जी गएर माघ 5, 6, 7 गणेश मान्जीको चक्सीबारीमा होइन भारतका चाहिँ ठुला ठुला नेता चन्द्रशेखर लगायतका नेताहरू ल्याएर त्यहाँ हामीले चाहिँ भाषण गरायौँ। उहाँहरूको साथ र सहयोगले त्यो परिवर्तन सम्भव भयो होइन। 62-63को राजा ज्ञानेन्द्रको कदम, माघ 19को कदमलाई भारतले साथ दिएन होइन। त्यस कारणले 62-63को आन्दोलन हामीले परिवर्तन गऱ्यौँ। ती परिवर्तन संविधान सभाको मुद्दा काङ्ग्रेसले जमानामै छोडिसकेका थियो, संसद निर्वाचनमा गइसकेका थियो। ती मुद्दाहरूलाई पनि काङ्ग्रेसले आफूले राजनीतिमा इस्ट्याब्लिस गरेका होइन। माओवादीको 10 वर्ष द्वन्द्वले हो। माओवादीलाई कसले जन्माइदियो?
त्यो पनि कुरो क्लियर छ। नेपालको राजनीतिमा यति विभिन्न गहिरो रूपमा बाहिरबाट खेल्ने काम भएको छ होइन, ती खेल्ने क्रम अहिले झन्झन बढ्दो छ। हामीले त्यो 12 बुँदे समझदारी दिल्लीमा गएर हुनु त्यसैको चरम उत्कर्ष थियो। जुन दिन 12 बजे दिल्लीमा सम्झौता भयो, नेपाली जनताको निर्णय गर्ने क्षमता हामीले त्यहीँ गुमायौँ।
तर एउटा कुरा बीपीले भन्नुभएको छ नि, प्रजातन्त्रमा लोकतन्त्रमा कसैको हार हुँदैन।
प्रजातन्त्रका नाममा यहाँ अराजकता र प्रजातन्त्रका नाममा ठिक छ, मानव अधिकार र प्रजातन्त्रको बिचमा सद्भाव लिइन्छ। हामी पनि कुनै पनि देशमा हिंसा भएको छ भने त्यसको विरोध गर्छौँ, काहीँ पनि संसारभरि मानव अधिकारको उल्लङ्घन भएको छ हामी गर्छौँ, हाम्रो हैसियत अनुसार विरोध गर्छौँ। हामीले युक्रेनको मामिलामा पनि बोल्यौँ, तर नेपालले युक्रेन मामिलामा स्वतन्त्र रूपमा विश्वव्यापी राजनीतिमा आफ्नो धारणा राख्न सक्ने सामर्थ्य र ल्याकत कति छ त्यो आफ्नो ठाउँ होला। परराष्ट्र नीतिमा हामी कति चुकेका छौँ त्यो अर्को विषय छ, अहिले हामी त्यस विषयमा हामी छलफल गरिरहेका छैनौँ। तथापि अब नेपाली काँग्रेस पार्टीले लिने हिजो एउटा नेपाली काँग्रेस पार्टीले लिने निर्णयले नेपाली काँग्रेसको केन्द्रीय कार्यसमिति बैठक बस्दैछ भने तपाईँहरू मिडियाको कान ठाडा हुन्थे, अन्तर्राष्ट्रिय जगतले त्यसलाई हेर्थ्यो। काङ्ग्रेसको महासमितिको बैठक र महाधिवेशन बैठकले एउटा देशलाई दिशानिर्देश गर्थ्यो। अहिले यी सबै कुरो काङ्ग्रेस एउटा केवल दल मात्रै थिएन, दलको पनि दल गार्जियनसिप दल थियो। काङ्ग्रेसले देशलाई एउटा बाटो देखाउँथ्यो, त्यो बाटो देखाउन नसक्ने अवस्थामा काङ्ग्रेसका हाम्रो नेताहरू कसैलाई राष्ट्रपति बन्ने सपना जाग्यो, कसैले पटक पटक प्रधानमन्त्री बन्ने सपना भयो। ती सपनाका अगाडि हामी सबै हामीले राजनीति सम्झौता गर्दै गयौँ। हामीले बीपी गणेशमान, कृष्णप्रसाद भट्टराई सबैलाई बिर्स्यौँ। आफ्ना पार्टीका स्थापनाका फाउन्डिङ प्रिन्सिपल स्थापनाकालीन हाम्रो सिद्धान्तहरू पनि हामीले बिर्स्यौँ। हामी केवल सत्ताका लागि सबै कुरा जायज छ भनेर जोसँग पनि सम्झौता गर्दै गयौँ। र यो स्थितिमा आज कहाँ छ बीपी, कहाँ छ गणेशमानजी, कहाँ छ किसुनजी भनेर यो मेलमिलापको दिवसको दिनमा मनन गर्नुपर्ने हो, सम्झन पर्ने हो, गहन रूपमा चाहिँ काङ्ग्रेसले रिथिङ गर्नुपर्ने हो। अब नयाँ ढङ्गले सोचौँ भनेर जस्तो अहिले संविधान सभा संविधान संशोधनको पनि यो 7 बुँदे सहमतिमा काङ्ग्रेस र एमाले बिचको यो नयाँ गठबन्धन बन्दै गएर संविधान मुद्दा संशोधन मुद्दा पनि एउटा प्रमुख मुद्दा हो। तर त्यसतर्फ पनि केवल निर्वाचन प्रणालीका मात्रै विषयमा उहाँहरूको अवधारणा आइरहेका छ। हामी शान्ति प्रक्रिया र संविधान निर्माणको चरणमा हुँदै काङ्ग्रेस कहाँ कहाँ चुक्यो, अब निर्मम ढङ्गले हामीले चाहिँ बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई केन्द्रबिन्दुमा राखेर गणेशमानजीको अनुहार र कृष्णप्रसाद भट्टराईको अनुहारलाई प्रष्ट देखिने गरी पार्टीले अब पुनर्विचार गर्दैन, पार्टीमा नयाँ ढङ्गले बहस गर्दैन भने केवल 15औं महाधिवेशनमा कोही एउटा सभापति हुँदैमा केही अर्थ राख्दैन।
त्यसो भए तपाईँले अघि भन्नुभयो कि सत्ताको लागि कसैलाई राष्ट्रपति बन्नु छ, कसैलाई प्रधानमन्त्री बन्नु छ, बीपीको मार्ग छोडेर त्यो सत्ता केन्द्रित भएर कम्युनिस्टहरूसँग मिल्न जानु नै त्यहाँबाट कङ्ग्रेसको क्षयीकरण हुँदै गयो। तपाईँ जसरी बोलिराख्नु भएको छ, बीपीले एउटा कुरा गर्नुभएको थियो, मैले अघि भने प्रजातन्त्रमा कसैको हार हुँदैन, राजा हारे तर दलहरू त थिए, दलहरू थिए, दलहरूसँग मेलमिलाप गर्यो कङ्ग्रेसले, के बिरायो र?
होइन, बीपीले त त्यो पनि त भन्नु, तपाईँ प्रजातन्त्र बिना प्रजातन्त्रको हारै हुँदैन भन्नुहुन्छ। प्रजातन्त्रले पटक पटक हारेको घटना छ। प्रजातन्त्रले कुन बेला प्रजातन्त्र आफैमा हार्ने त विषय होइन, त्यो जनताको अधिकारको कुरा हो। राजनीतिक दलहरू लर्खराए भने, राजनीतिक दलका नेता ठिक भएनन् भने, कार्यकर्ताहरू त्यस अनुसारको आचरण कार्यकर्ताहरू त्यो अनुसार दल भएन भने, समग्रमा राजनीतिक दल ठिक ढङ्गले हिँडेन भने प्रजातन्त्रले हार्छ। अहिले संसारमा यसो हेर्ने हो भने नारायणजी, सुन्दरता के रहेछ भनेदेखि चाहिँ प्रणाली जेसुकै छ भने पनि त्यहाँ असल नेता हुँदा नतिजा राम्रो आउने रहेछ। दुनियाँको अहिले प्रणाली जतिसुकै सुन्दर भए पनि त्यो प्रणालीलाई सञ्चालन गर्ने शासकहरू कुशासक बन्दाखेरि त्यहाँ चाहिँ नि हाम्रो नतिजा, हामी कहाँ प्रणाली राम्रो, प्रजातान्त्रिक प्रणाली नराम्रो भन्न मिल्दैन। गणतान्त्रिक शासन, बहुदलीय शासन, गणतान्त्रिक शासन प्रणाली आफैमा प्रजातान्त्रिक होइन। गणतन्त्र त संसारमा सबभन्दा बढी निरङ्कुश राजतन्त्र गणतन्त्र, कम्युनिस्ट अधिनायकवादी व्यवस्था र अन्य खालका विभिन्न मोडेलका सैनिक अधिकारी व्यवस्था पनि गणतान्त्रिक व्यवस्था नै हो।
लोकतान्त्रिक गणतन्त्र हो नि त अहिले त।
अब लोकतान्त्रिक गणतन्त्र पनि लोक भनेको त अब हामीले भारतीय राजनीतिबाट प्रभावित, प्रजा भनेका चाहिँ राजा भएका देशका प्रजा, प्रजा भन्दा चाहिँ अहिले प्रजातन्त्र भन्यो भने चाहिँ घोर प्रतिगामी भइन्छ। हामी सारमा छैनौँ। कसरी जनताको जीवन स्तरमाथि उठाउने, कसरी आर्थिक प्रगति गर्ने, उन्नति गर्ने, त्यो कुरामा हाम्रो छैन। हामी जनतालाई केवल भुल भुलाइयामा, तमासामा तपाईँको चाहिँ नि देखाइरहेका छौँ। र अनि हिजो प्रजातन्त्र भनियो, 46 सालको परिवर्तनलाई 62 63 अझलाई लोकतन्त्र भनियो, राजालाई राज संस्थालाई पतन गरिसकेपछि अझ त्यो प्रजातन्त्र अझ इनरिच भएपछि
लोकतान्त्रिक गणतन्त्र भयो।
गणतन्त्र लोकतन्त्र पनि फुर्को जोडिरहन नपर्ने, अब गणतान्त्रिक व्यवस्था अझ समृद्ध भनेर जनतामा भ्रम छर्ने काम यी तथाकथित परिवर्तनकारी दल र दलका नेताहरूले त गरे, तर जतिसुकै राम्रो गर्यो
त्यसको नेतृत्व त कङ्ग्रेसले गरेको भन्छ त फेरि, तथाकथित नभन्नुहोस् न, कङ्ग्रेसले नेतृत्व गरेको, तपाईँहरूको नेताहरूले त्यही भन्नुहुन्छ।
कहाँ होइन होइन अरे अरे अरे
काँग्रेस जहिले पनि अग्र भागमा रहेर यो नेतृत्व परिवर्तन सम्भव भएको नै भने सम्भव थिएन भन्नुहुन्छ त कङ्ग्रेसका नेताहरू।
त्यो म पनि त काङ्ग्रेसै छु त, काँग्रेस परित्याग गरेको छु। तपाईँले के मलाई काँग्रेस इतर भनेर प्रश्न गर्न बोलायो र? होइन नि नारायणजी, म पनि काङ्ग्रेसभित्रै छु, त्यहीँ बसेर चाहिँ आफ्नो काम गरेर आएको छु होइन। खालि फरक के छ भने नेपाली काँग्रेस जेसुकै भए पनि अलिकति ढुकढुकी, प्रजातन्त्रको ढुकढुकी बाँकी रहेको हुनाले नेपाली काङ्ग्रेसमा यतिको मैले चाहिँ फरक धारणा राखिरहँदाखेरि त्यो चाहिँ नि हाम्रो अहिले भीम रावलजीलाई चलाएको डन्डा जस्तो काङ्ग्रेसभित्र डन्डा चल्दैन।
मलाई कारवाही हुँदैन।
एक त काङ्ग्रेसका नेताहरू आफैमा अराजक छन्, जसलाई जे बोले पनि भएको छ भने मलाई मात्रै बोल्न किन छुट नहुने, सबैलाई आफ्नो अनुकूल बोलेकै छन्। काम भनेदेखि मैले मात्रै पनि किन नबोल्नु, त्यो त आफ्नो आफ्नो ठाउँ छँदैछ। यतिको अभिव्यक्ति स्वतन्त्रता काङ्ग्रेसभित्र छ, त्यो एउटा सुन्दर पक्ष त्यो एउटा छ। अहिलेको समसामयिक यो चाहिँ नेकपा एमालेको पछिल्लो अनुशासनको डन्डा जुन चलिसक्यो, तिनजना साथीहरूलाई चाहिँ पार्टीबाट कारवाही भयो, त्यो स्थितिमा हेर्दाखेरि चाहिँ होइन भने चाहिँ त नेपाली काँग्रेस पार्टीले त सबै कुरा यी परिवर्तनका नेतृत्व गर्दै आउँदाखेरि पनि काङ्ग्रेसले राम्रो गरेको छ यो देशमा, काङ्ग्रेसले गरेको छ, नगरेको होइन। 7 सालको क्रान्तिको नायक काँग्रेस हो, 30 वर्षसम्म पञ्चायत व्यवस्थाको लागि एक्लै लडेका काँग्रेस हो, 46 सालको नेतृत्वको चाहिँ काँग्रेस हो, 42 सालमा सत्याग्रह गर्ने एक्लै काँग्रेस हो, शान्ति प्रक्रियाको अगुवाई गरे पनि काङ्ग्रेसले हो, त्योसम्म नराम्रो होइन। माओवादी द्वन्द्व थियो, हिंसा थियो, मान्छे मारिएको त्यसबाट मुक्त गर्नु थियो, काङ्ग्रेसले त्यो बेडा उठायो। तर यसो औँलो दिए हुन्थ्यो, डुडुलै दिने काम भयो, सबै कुरो गरियो होइन। माओवादीलाई जुन तरिकाले शान्ति प्रक्रियामा ल्याइयो त्यहाँ काँग्रेस फस्दै गयो।
भनेको एकता र मेलमिलापको नाउँमा डुडुलै दिइयो होइन त, औलो मात्रै दिने ठाउँमा।
एकता र मेलमिलापको औँलो मात्रै दिए पुग्ने ठाउँ र डुडुलै दिने काम भयो। र आज काङ्ग्रेसकै गलत नीतिका कारणले, काङ्ग्रेसकै खराब नेतृत्वको कारणले नेपालमा प्रजातन्त्र कमजोर भयो, वामपन्थी शक्तिहरू, कम्युनिस्ट शक्तिहरू बलिया भए। अनि हाम्रा नेताहरूलाई सत्तामा त खेल्नै छ, पुग्नै छ, मन्त्री बन्नै छ, प्रधानमन्त्री बन्नै छ, पटक। अनि त्यस कारणले कम्युनिस्ट पार्टीसँग मिलेर चुनाव लड्नु पर्यो, कम्युनिस्ट पार्टीसँग मिलेर पटकै सरकारमा पटकै प्रधानमन्त्री बनाउनु पर्यो, 5 पटक बन्नु पर्यो, छैटौँ पटक बन्नु पर्यो, सातौँ पटक पनि बन्नु पर्ला।
सरकार बनाउनु पर्यो
अनि नाना भाँतीका सम्झौता गर्नु पर्यो। अनि त्यहाँ त बीपी पनि सम्झने कुरो भएन, किसुनजी सम्झने कुरो भएन, सिद्धान्त सम्झने कुरो भएन, आदर्श र मूल्य मान्यता सबै झ्वाम अनिखेरि बागमतीमा फ्याँक्यौँ।
भनेपछि तपाईँ भनेको नीति, सिद्धान्त, विचार, बीपीका कुरा, यी सबै जति पनि निर्वाचनका ताका नेताहरूले बोल्नुहुन्छ यो सबै ढोङ्गी कुरा हो त। त्यसो भए
अहिले ढोङ्गी भयो। त्यस कारणले यो भएको गलत भयो।
किन यस्तो? त्यसो भए तपाईँले भन्नुभयो 30 वर्ष एक्लै लडेको पञ्चायती व्यवस्था विरुद्ध लडेको काँग्रेस अहिले कहिले माओवादीसँग कहिले एमालेसँग यता र उता गाँसिँदै हिँड्न पर्ने बाध्यात्मक स्थिति।
काँग्रेस इतिहासमा चुक्दै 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 आयो, अझै चेतना भएन। यसरी नै चुक्दै जाने हो भने नेपालको राष्ट्रिय राजनीतिबाट काङ्ग्रेसको सान्दर्भिकता सकिन्छ। त्यस कारणले काङ्ग्रेसले अझ समय छँदै अझै चेत्दैन, राष्ट्रवादी शक्तिहरू सबैलाई जोड्ने, देश बचाउने कामको नेतृत्व अग्रसरता काङ्ग्रेसले लिँदैन भने कतिपटक प्रधानमन्त्री को बन्यो भन्ने कुनै कुनै सार्थक रहँदैन। तपाईँ प्रधानमन्त्री बेला देश र जनताको लागि के गर्नु भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। म मेरा सभापतिलाई पनि त्यही भन्छु, आम काँग्रेस जनलाई पनि त्यही भन्छु।
अब त्यसो भए
15औँ महाधिवेशनमा अब म काङ्ग्रेसको सभापति बन्छु भनेर खुट्टा उचालिरहेका विभिन्न थरीका काङ्ग्रेसका नेताहरूलाई पनि मेरो आग्रह छ।
त्यही बीपी पुत्रै अगाडि सर्नु भएको छ, बीपीकै वंश अगाडि बढिराखेको छ होला नि त, केही जिन त बीपीको जिन त होला नि त।
अब होइन, अब बीपीको जिन र अंशले त वंशले त अंश त खानु होला, धेरै खानु होला, बीपीका नाममा खानु पनि भयो होला, तर अब सधैँ यो चल्दैन है। वंशले अंश मात्रै खाने हो, सधैँ त्यो अंश पिपुलले खोज्छ, अब रिजन खोज्छ, पिपीले नतिजा खोज्छ। त्यो नतिजा तपाईँले के दिन सक्नुभयो त? 46 सालको राजनीति परिवर्तन आजसम्म भन्दा चाहिँ ती 3.5 दशक भयो। आज देशको अवस्था के छ? जनतामा राजनीतिप्रति, यो राजनीतिक नेतृत्वप्रति
काँग्रेस एमालेका दुई ठुला दलले सरकार बनाएका छन्, गजब छ सरकार, राम्रोसँग चलिराखेका छ, काँग्रेस एमाले मिलिराखेका छन्, राष्ट्रियता खतरामा छैन, सबै विदेश नीति राम्रो भएका छन्, मित्र राष्ट्रहरूले स्वागत गरेका छन्, विभिन्न अन्तर्राष्ट्रिय एजेन्सीहरू आएर बोलिराखेका छन्, भेटिराखेका छन्, किन बिग्रिया छ र?
निराशा छ। होइन, मैले त मित्र राष्ट्रहरूले पनि तपाईँले पनि यो कहाँ कहाँबाट के के ल्याउनुहुन्छ। यो मैले यो सरकार बनेदेखि सबभन्दा बढी हाम्रो निकट छिमेकी राष्ट्र भारतले यो सरकार, यो प्रधानमन्त्रीलाई बधाई दिएको, सरकारलाई हार्दिक स्वागत गरेको पनि देखाएको छैन। त्योभन्दा अगाडि त नेपालको संविधानलाई नै भारतले अहिलेसम्म आत्मसात गरेको छैन, यो संविधान जारी हुँदा नोटिसमा लिएको भनेको र यही संविधान जारी भएको कारणले देश र जनताले दुःख पाएको हो किन? 5 महिनासम्म नाकाबन्दी, तपाईँ पनि गाडी चढ्नुहुन्छ, तेल हाल्न कति मुस्किल भयो होला, मोटरसाइकलमा तेल हाल्न मुस्किल भयो होला होइन भने त्यो पनि हामीले चाहिँ विचार गर्नुपर्छ। अहिले पनि हेर्नु भएको छ नि तपाईँले, महाराजधिराज अहिले कहाँ हुनुहुन्छ?
खै कता हुनुहुन्छ महाराज?
तपाईँ र म यदि बिचमा संवाद गरेर महाराजधिराज कहाँ हुनुहुन्छ? एक हप्तादेखि लखनऊमा होइन। महाराजधिराजको लखनऊमा नेपालगञ्जदेखि जेठ सुरक्षाका साथ कारगेटमा राखेर लामा लस्कर दर्जनौँ गाडीका साथ के केन्द्रीय त्यो के योगी आदित्यनाथको इच्छाले मात्रै त्यहाँ लगायो होला। मलाई लाग्दैन यो राजनीति यसै यही गतिमा सधैँ यसरी नै जान्छ।
भनेको तपाईँले जुन भन्नुभयो नि, मैले अघि तपाईँलाई अलिक व्यङ्ग्यात्मक रूपमा सोधेको थिएँ, यो हस्तक्षेप अन्तर्राष्ट्रिय एजेन्सीको नेपालप्रतिको चासो, राष्ट्रियता खतरामा छ, पर्खनुहोस् है, राष्ट्रियता खतरामा छ र दबाब र हस्तक्षेप बढी भइराखेको छ।
हामी
यो बेलामा म 33 साललाई फर्किन चाहेँ। यो बेला त्यही 33 साल बीपीको नीतिलाई मैले जोड्न चाहेँ। तपाईँले जोडेको म ठ्याक्कै त्यहीँनिर जोड्न खोजेको। राष्ट्रियतामाथिको चुनौती विगतभन्दा बढेको बेला काँग्रेस सुतेर किन बसेको छ? बीपीको काँग्रेस हो नि त, कि अहिले देउबाको काँग्रेस हो, कि शेखरको काँग्रेस हो, कि गगन थापाको काँग्रेस हो? यो बीपीको, गणेशमानको, कृष्णप्रसादको होइन?
है, मैले त मेरो म त काङ्ग्रेसभित्र काङ्ग्रेसै खोजिरहेको छु नारायणजी। काङ्ग्रेसमा भिड त छ, 8 लाखभन्दा बढी क्रियाशील पनि छन्, ती क्रियाशीलले कति काङ्ग्रेस बुझेका छन्। म भनिदिनुहोस्, दुईवटा महामन्त्री, युवा महामन्त्रीबाट ज्वाजल्यमान महामन्त्री हुनुहुन्छ, उहाँहरूले काङ्ग्रेसको नयाँ सदस्यता कति थप्नुभयो, कतिलाई क्रियाशील नवीकरण गरे, नवीकरण कतिका भए, त्यो अहिलेसम्म त्यो डाटा जारी गर्न सक्नु भएन। हरेक वर्ष नवीकरण भइरहनु पर्थ्यो। 3 वर्ष उहाँहरू महामन्त्री भएको होइन। काङ्ग्रेसमा महामन्त्रीको रोल सचिवालय सञ्चालन, पार्टीलाई ड्राइभ गर्ने काममा कति धेरै हुन्छ। बाहिर मिडियामा कन्जसनलाई क्रान्तिकारी कुरा गरेको जस्तो पार्टी सञ्चालन हुँदैन, राज्य सञ्चालन पनि हुँदैन। त्यसमा गम्भीरता चाहिन्छ। हामीले आफ्नो गम्भीरता, काङ्ग्रेसले इतिहासको त्यो आफ्नो ओज, त्यो छवि, काङ्ग्रेस जुन छवि थियो पिपुलमा, त्यो छविलाई हामीले क्षय पुर्याउँदै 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 गयौँ। हामीले अरू कुरा छोड्यौँ, सत्ता केन्द्रित भयौँ। हाम्रा नेताहरू सबै भ्रष्टाचारमा लिप्त भए। 46 साल यता राजनीति परिवर्तन पछिको प्रधानमन्त्रीकै कुरा गर, अरू मन्त्रीको कुरा छोडिदिउँ। कति मन्त्री भएका मान्छेहरूले भ्रष्टाचार केसबाट सजाय पनि पाए विगतमा। तर अहिले ठुला ठुला अर्बौँका काण्डका सुनिन्छन्, त्यहाँ कुनै भ्रष्टाचारको कारवाही हुँदैन। जनतामा त्यसै निराशा भएको होइन। अब यी कुनै कुराहरूमा हिजो प्रतिपक्षमा हुँदा अनि गिरिबन्धु गिरिबन्धु भनेर कराउने, सत्तामा पुगेपछि चुपचाप लाग्ने, यो स्थितिले पिपुलले त मूल्याङ्कन गर्छ नि, अनि एक दिन त पिपुलले त दण्डित गर्छ। पिपुल त कुरेर बस्छ, मौका हेरेर बसेको हुन्छ कि पिपुलले चुनावमा दण्डित गर्छ कि पिपुल एकचोटि विद्रोह गरेर उठ्छ, पिपुल सधैँ उठ्दैन।
भनेपछि त्यसो भए सुशासनको पक्षमा तपाईँले ठ्याक्कै पोइन्ट निकाल्नुभयो, सुशासनको पक्षमा लागेको काँग्रेस कुनै बेला अहिले किन सकेन त लाग्न?
यो अहिलेको
के भयो?
खैर काङ्ग्रेस पार्टीभित्रबाट भ्रष्टाचारको विरोधमा ज्वलन्त रूपमा आवाज उठेको छ।
केले रोक्यो? छैन।
आफ्ना पार्टीका मान्छेहरू आफ्नो केन्द्रीय समितिको व्यक्तिमाथि आरोप लागेर तपाईँको छानबिन हुन समय समेत तपाईँको सस्पेन्ड त सामान्य एउटा कर्मचारीलाई पनि अख्तियारले लगायो भने, केस फाइल गर्यो भने अदालतमा के हुन्छ? सस्पेन्ड पर्छ नि कर्मचारी। भोलि उसले सफाइ पाएन भने फेरि ऊ आफ्नै पदमा आउँछ। केन्द्रीय सदस्य समेतलाई भ्रष्टाचार केसमा लगाइसकेपछि त अदालतमा मुद्दा विचाराधीन भइसकेको अवस्थामा त सस्पेन्ड गर्न पर्दैन थियो। त्यो सस्पेन्ड गर्ने कामसँग काङ्ग्रेसले गर्दैन, आफ्नो नेताको बचाउमा अझ हिँड्छ। तपाईँले स्वतन्त्र रूपमा काम गर्न तपाईँले चाहिँ दिने कि नेताको बचाउमा हिँड्ने? होइन, अहिले पनि अस्ति भर्खर एउटा चाहिँ काठमाडौँमा एउटा मेयरको आइरहेछ कि अब मेयरले भ्रष्टाचार गरे छैन भने मैले यहाँ तपाईँसँग बोल्ने, स्वतन्त्र रूपमा कारवाही बदमासी गरेको छ, जो कोही कारवाहीमा पर्नुपर्छ भनेर बोल्नु पऱ्यो नि पार्टीले।
नागार्जुन नगरपालिका
भने भ्रष्टाचार अनि पार्टी बोल्दैन।
तर बोल्दैन।
अनि पार्टीको प्रजातान्त्रिक आन्दोलनको छवि, मूल्यमानता छवि त्यो पनि भुत्ते हुने, सत्ता स्वार्थमा आएर राष्ट्रवादी छवि पनि काङ्ग्रेसको भुत्ते। काङ्ग्रेस पार्टी भनेको राष्ट्रियता र प्रजातान्त्रिक मूल्यको आडमा उभिएको पार्टी, आज त्यो दुइटै हाम्रो चाहिँ मुद्दा भुत्ते भएपछि अनि काङ्ग्रेसको सङ्गठन भुत्ते हुन्छ हुँदैन। अहिले काङ्ग्रेसको सङ्गठन भुत्ते भएको छ। निर्वाचन आयोगमा एउटा दल दर्ता त काङ्ग्रेस छ, सभापति पनि हुन्छ, सिङ्गो केन्द्रीय समिति छ, सबै छ, तर त्यहाँ चाहिँ विचार आदर्श सबै चाहिँ छलफल बहस चिन्तन मनन के हो त देशको समस्या, त्यसतर्फ गहिराइमा गएर छलफल छैन। हामी सर्फेसमा छौँ, त्यही आज पनि त्यही चाहिँ परिवर्तनका मुद्दामा गीत गाइरहेका छौँ। संविधान संशोधन भन्यौँ, केका लागि संविधान संशोधन, त्यो पनि पार्टीमा अहिलेसम्म न एजेन्डा छ, न डिबेट छ, न छलफल छ। अनि हिजोको जस्तै फेरि कोठामा तिनवटा नेता बसेर प्रचण्ड, ओली र शेरबहादुर देउवा बसेर मात्रै संविधान संशोधन गर्ने, संशोधन पेश गर्ने, जनतामा कार्यकर्ताले थाहा पाउनु पर्दैन। सिङ्गो संविधान त्यही प्रक्रिया बनाएको हो नि। न जनतामा गएर लिएको सुझाव हामीले संविधान बन्दाखेरि चाहिँ नि त्यो सुझावलाई एकोमोडो गऱ्यौँ, केही गरेनौँ नि। अनि हामी देशको ठुलो प्रजातन्त्रवादी शक्ति भन्ने हो, काङ्ग्रेस प्रजातान्त्रिक आन्दोलनको प्रथम प्रमुख अथोरिटी थियो भने मैले, तर वर्तमानमा त्यो अथोरिटी गुमायो 62-63 आन्दोलन यता।
हो होइन थियो। ओके, त्यसो भए सुशासनको पक्षमा काँग्रेस कमजोर भयो भन्ने एउटा पोइन्ट भयो। अब अर्को कुरा, बीपीका विचारमा समाजवाद पनि आउँछ। बीपीको समाजवादको विचार होइन, एकल गोरु हुन्, एउटा जमिन बाँझो जमिन होस् त्यो गरेर खाओस् भन्ने चाहिँ उहाँको समाजवाद थियो तात्कालीन समयको। तर अहिलेको समाजवादी मार्ग जुन संविधानले कोरेको छ, अघि सुशासनका कुरा गऱ्यौँ, पार्टीको कुरा गऱ्यौँ, काँग्रेसले त्यो समाजवादी मार्ग बीपीलाई मात्रै जोडेर आफ्नो परिष्कृत समाजवादी मार्ग पहिल्याएको अवस्था हो या मार्गै पत्ता लगाउन सकेको छैन? यस्तै यस्तैमा सत्ता कहिले पाइन्छ, कोसँग साँठगाँठ गर्ने, कोसँग निर्वाचन लड्ने, कसलाई सत्तो सराप गर्ने, के गर्ने भन्ने बाहेक अरू केही छैन काँग्रेसमा।
होइन, विश्व राजनीतिकलाई अब अलिकति ढङ्गसँग निहालेर हेर्नु भने यो समाजवादी आन्दोलनको यो बहस पनि मलाई व्यर्थ जस्तो लाग्न थालिसक्यो। हालाकि बीपी कोइरालालाई हामीले यसलाई केवल अब नेपाली जनताको जीवन स्तर उठाउने एउटा शस्त्रको रूपमा मात्रै लिएर हामीले कोरा समाजवादको कुरा गऱ्यौँ भने त्यो समाजवाद भन्नु र साम्यवाद भन्नुमा कुनै फरक छैन। वामपन्थीहरूको वर्चस्वमा बनेको यो संविधानमा लेखिएको समाजवादको अन्तरीय समाजवाद उन्मुख भनेको छ नि, उन्मुख भनेको त फर्किने मात्र, त्यता समाजवादतर्फ फर्कने मात्र, देशमा समाजवाद स्थापित गर्ने होइन। संविधानले पनि समाजवाद उन्मुख मात्रै भनेको छ, समाजवाद स्थापना गर्ने भनेको छैन होइन। अब वामपन्थीहरूको बाहुल्यता भएर त्यसले बनाएको संविधानको समाजवाद त्यो प्रजातान्त्रिक समाजवाद होइन। रामचन्द्र पौडेल हाम्रो काङ्ग्रेस कार्यकर्ताहरूलाई एकछिन आत्मरतिका लागि भन्नको लागि चाहिँ मिल्छ। हाम्रो रामचन्द्र पौडेलजी समाजवादका व्याख्याता वर्तमान राष्ट्रपति हुनुभएको छ, त्यसैमा टेकेर राष्ट्रपति हुन पाउनुभयो, उहाँहरूलाई त आनन्द छ।
अहिले वर्तमान
तर त्यो संविधानको समाजवादमा काङ्ग्रेसको ओनरसिपभन्दा वामपन्थीहरूको ओनरसिप बढी छ।
त्यो वामपन्थीहरू ओनरसिप भएको हुनाले मैले त त्यसलाई समाजवादको रूपमा भन्दा साम्यवादको रूपमा मैले बुझ्ने गरेको छु।
ओके।
त्यो एउटा अमूर्त रूपमा संविधानमा जारी गरिएको छ। म त यो सिङ्गो संविधान नै संविधान त्यो त्यसको बारे यो सिङ्गो संविधान नै संविधानवादबाट गाइडेड संविधान होइन। यो संविधान नेपाली जनताले बनाएको संविधान पनि होइन। नेपाली जनताको विचार र भावनाको प्रतिबिम्ब यो संविधानमा छैन। संविधानका मूलभूत यिनीहरू क्रान्तिकारी परिवर्तन भनिएका सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, मिश्रित निर्वाचन प्रणाली लगायतका मूलभूत परिवर्तनमा नेपाली जनताको स्वामित्व छैन, नेपाली जनताको निर्णय त्यहाँ छैन। त्यस कारणले दलहरूका नेता एक ठाउँ बसे, सहमति गरे, यो संविधान पास कि फेल भन्ने शैलीमा 2072 सालमा संविधान जारी भयो। राष्ट्रपतिले पनि मन कुँडिएर त्यो संविधानलाई ढोग्दै जारी गरेका हुन्। दलहरूले राष्ट्रपति नआएमा राष्ट्रपति बिनै पनि संविधान जारी गर्न समेत अग्रसर भइसकेका थिए। राष्ट्रपतिको त्यहाँ संसद भवनमा उपस्थिति भयो र उहाँलाई त्यो संविधान जारी गर्ने अवसर दिए। त्यसकारण यो संविधानले नेपाली जनतालाई जोड्दैन, राष्ट्रलाई जोड्दैन, प्रजातन्त्र पनि बलियो बनाउँदैन।
अब यो सबै ओके, त्यसो भए
राष्ट्रियतालाई जगेर्ना गर्ने हो भने पुराना नयाँ सबै शक्ति तपाईँको 250 वर्ष अगाडि नेपाल राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण शाहको वंश जसले नेपाल एकीकरण गर्यो। यो पुस महिना भनेको राष्ट्रियताका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण महिना पनि हो। एउटा हामी बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको चर्चा आज गरिरहेका छौँ। त्यसै गरी अब पुस 27 गते राष्ट्रिय एकता दिवस पनि हो। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता पृथ्वीनारायण शाहको जन्मदिनलाई राष्ट्रिय एकताका रूपमा पनि मनाउने परम्परा थियो। परिवर्तनका नाममा पृथ्वीनारायण शाह संविधान निर्माणमा पृथ्वीनारायण शाहलाई अघोषित रूपमा इन्डाइरेक्टली हाम्रा पिता पुर्खालाई गाली गरेर संविधान जारी गरिएको छ। दुनियाँमा आफ्ना पिता पुर्खाको गौरव गर्छन्, हामीले पिता पुर्खालाई गाली गरेर संविधान निर्माण गरेको छौँ। काहीँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको गौरव गरेर एउटा शब्द काहीँ पनि छैन, उनलाई काहीँ सम्मान गरिएको छैन। जुन देशमा बसेर तपाईँ नेपाल भनेर म नेपाली भनिरहनु भएको छ, त्यो देशको संविधान बनाइरहनु भएको छ, त्यो देश निर्माण गर्न अग्रसर हुने नेपाललाई एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई अनादर गरेर अनि राजनीति हुन्छ, अनि त्यो संविधानले देशको हित गर्छ, त्यो देशको हित गर्दैन। यो पुसमा चारवटा मैले एउटा खराब दिन भनेको पुस 1 गते, त्यो प्रजातन्त्रलाई गला निमोठेको दिन। फेरि म भन्छु उनको त्यो गलत त्यसलाई राजा महेन्द्रका अरू धेरै काम राष्ट्रिय एकता र देशलाई जोड्ने काम, धेरै विकास निर्माणका काम, धेरै राम्रो काम गरे होला, तर पुस 1 गतेको कदमलाई क्या बात महेन्द्र भन्न सकिँदैन, त्यो प्रजातन्त्र विरोधी नै थियो।
17 सालको पुस 1 गते तपाईँ त्यही सम्झिनु भयो।
अब पुस 14 गते प्रजातन्त्रवादी राजा भनिन्छ, हालाकि चाहिँ कति प्रजातन्त्रवादी हो कति होइन त्यो अर्को विषय, मलाई म त्यति मान्दिनँ होइन। अस्ति राजा वीरेन्द्रको जन्म जयन्ती, त्यसै गरी आज पुस 16 गते र पुस 27 गते 4 दिन यो पुसको कठ्याङ्ग्रिएको अवस्था नेपाली राजनीतिक इतिहासमा बडा महत्त्वपूर्ण दिन छन्। त्यसमा चाहिँ विशेष महत्त्वको दिन भनेको पुस राष्ट्रियताको दृष्टिकोणले चाहिँ पौष 16 गते बीपी कोइरालाले नेपाल आउनुभयो, राष्ट्रिय एकता र मिलाप दिवस।
हो, यो यसै दिन आज तपाईँसँग कुरा गर्दा गर्दा अन्तिम प्रश्न, राजा गइसके त्यसलाई फर्काउने प्रयास नगरौँ भनेर मैले भने पनि तपाईँलाई गाह्रो पर्ला, तर म यहाँनिर प्रश्न पर्खनुहोस्।
मलाई केही गाह्रो पर्दैन, म मेरो कुरा निर्भीकसँग राख्न सक्छु, बरु तपाईँलाई प्रश्न गर्न गाह्रो भए जस्तो छ।
ओके, त्यसो भए मैले पर्खनुहोस्, मैले यहीँनिर एउटा प्रश्न, अन्तिम प्रश्न गरेँ। बीपीले भन्नुभएको थियो कि अहिले फेरि दोहोऱ्याउँछु, प्रजातन्त्रमा कसैको हार हुँदैन। र बीपीले जुन मेलमिलापको सिद्धान्त नीति लिएर आउनुभयो, स्वदेश फर्कनुभयो 2033 सालमा, अहिले त्यही काँग्रेस हो। अहिलेको वर्तमान राजनीतिमा मूल राजनीतिक दलबीच एकता र सहकार्य टिकाउ हुन सकेको अवस्था छैन, अस्थिर छ राजनीति। बीपी बिर्सिएर हो कि नेता नेतृत्व काँग्रेसको स्वार्थी भएर हो?
बीपी स्वार्थी भएरै बीपी बिर्स्या हो, त्यो फरक ढङ्गले त्यसको व्याख्या गर्न मिल्दैन। यिनीहरू सत्ता स्वार्थी भए, सत्ता स्वार्थलाई उपयोगितावादमा गए, के गर्दा ठिक हुन्छ सत्तामा पुग्नुलाई त्यही निर्णय गर्दै गर्दै यहाँ आइपुगे। तपाईँले प्रजातन्त्रमा जनताको कहिले हार हुँदैन भन्नु, मैले अघि नै प्रजातन्त्र पटक पटक नेपाली जनता हारेको छन् भनेर मैले भनिसकेँ।
हराइएको छ, हारेका होइन, हराइएको छ।
तपाईँ हराइएको छ भन्नुहोस्, हारेका छ भन्नुहोस्, त्यो आफ्नो दृष्टिकोण हो, व्याख्या हो। तपाईँले त्यसो भनेर बीपी कोइरालाले आज पौष 16 गतेको सन्दर्भमा भनेको अर्को भनाइलाई पनि तपाईँ किन पटक पटक यही मात्रै कुरा गर्नुहुन्छ? नेपाल राजा बिना राष्ट्रियता बलियो हुँदैन पनि बीपीले भन्नुभएको थियो, होइन। नेपालको सन्दर्भमा
त्यो बेलाको परिवेशै फरक थियो भनेको छु मैले त्यसलाई।
त्यो बेलाको परिवेश बीपीले कल्पना गरेको भन्दा पनि कठिन परिस्थितिमा त्यो परिवेश अहिले छ। देश झन सङ्कटमा छ, देशको राष्ट्रियता सङ्कटमा छ। बीपीले आजको सङ्कट बीपीले त्यसै बेला 4 दशक अगाडि देखिसक्नु भएको थियो भने अब बीपी त्यो हिजोको बीपीको परिवेश छुट्टै थियो, विश्व राजनीति छुट्टै, नेपाल राजनीति छुट्टै थियो भनेर बीपीलाई अनादर गर्ने छुट कसैलाई पनि छैन, होइन। छ भनेदेखि चाहिँ बीपी कोइरालालाई चाहिँ अब सम्मान गर्न छोडिदिउँ बीपीको अब चाहिँ, होइन। अब नयाँ ढङ्गले गिरिजाप्रसाद कोइरालाको मात्रै फोटो राखौँ, शेरबहादुरको फोटो राखौँ, सुशील कोइरालाको मात्रै फोटो राखौँ। अब इतिहासमा उहाँहरूको अरूले अध्ययन गर्दै जालान्, रिसर्च होला, तपाईँ पिएचडी गर्नु होला, अर्कोले पिएचडी गर्ला, रिसर्च गर्ला, होइन। बीपीको चाहिँ फोटो पनि राख्ने, बीपीलाई दोहन अझै पनि गर्ने हो भने बीपीको विचार र चिन्तनको सान्दर्भिकता अझै पनि छ नेपाली राष्ट्रियतामा, नेपालको राजनीतिमा, प्रजातान्त्रिक आन्दोलनमा। कृष्णप्रसाद भट्टराई सबै गणेश माझी सबैको योगदानको यथोचित कदर काङ्ग्रेसले गर्नैपर्छ। यदि हामीले मम गरेर वर्तमान नेपाली राष्ट्रिय सङ्कटलाई, जुन सङ्कटको उन्मुखमा देश अगाडि बढेको छ, त्यो सङ्कटबाट अगाडि बढाएर देशको राष्ट्रियतामाथि आएको विदेशी हस्तक्षेप, हामीले त हस्तक्षेप पटक पटक यहाँका राजनीतिक शक्तिले नै निम्त्याइरहेका छौँ। सबै राजनीतिक दल मिल्ने, पुरानो शक्ति पनि मिल्ने, आवश्यक पऱ्यो भने के हुन्छ, एउटा केन्द्रबिन्दुमा राजनीतिक दलका नेता त कहिलेकाहीँ राजनीतिक दल र विचारबाट चाहिँ कहिलेकाहीँ बहकिँदा रहेछन्। प्रधानमन्त्री हुनका लागि सम्झौता पनि गर्दा रहेछन् नि त, मन्त्री बन्नका लागि सम्झौता गर्दा रहेछन् नि त दलहरूले भने। तर राज संस्थालाई त्यो छुट हुँदैन। दुनियाँमा राज संस्थाभन्दा बढी राष्ट्रवादी शक्ति अर्को हुँदै हुँदैन, किनभने राष्ट्र रहेन राज संस्था राजनीतिको
भनेको तत्कालीन समयमा बीपीले भनेको राज संस्था दल बिना राष्ट्रियता खतरामा पर्छ भनेको कुरा अहिलेको परिवेशमा।
खतरामा छ। त्यस कारणले अहिलेको कुरा पनि सान्दर्भिकता छ। हामीले नेपाली जनताले राज संस्था फालेको पनि होइन, 62-63 को आन्दोलनले राज संस्था फालेको पनि होइन। म पनि आन्दोलनमा थिएँ, 12 बुँदेमा पनि राजा फाल्ने कुरो पनि केही पनि थिएन, काहीँ कतैबाट जनताबाट उठेको पनि थिएन। राज संस्था षड्यन्त्रको तहमा फालिया हो। महाराज संसद पुनर्बहाली गरिबक्सियोस् भनेर आन्दोलनको प्रमुख माग त्यही थियो। 12 बुँदेमा जे जे बुँदाहरू लेखिए पनि आन्दोलनको चाहिँ प्रमुख माग संसद पुनर्बहाली। पुनर्बहाली कसले? राजाले। राजाबाट शपथ खाने, राजाबाट चाहिँ मन्त्रीदेखि प्रधानमन्त्रीले शपथ खाने, अनि त्यही मन्त्रीमण्डलले राजा फाल्ने काम गरे। त्योभन्दा धोखाधडीको राजनीति के हुन्छ? धोखाधडीबाट सुरु भएको राजनीतिको नतिजा धोखामै गएर टुङ्गिन्छ। त्यस कारण यो संविधानमा व्यापक ओभरवेल्मिङ गर्न सबै राजनीतिक शक्तिलाई राज संस्थादेखि लिएर सबै शक्तिलाई एक ठाउँमा ल्याउन सकेन भने देश सङ्कटमा छ, सङ्कटमा उन्मुख छ। बेलैमा काङ्ग्रेसले गम्भीर भएर मनन गरेर रोड करेक्सन गर्ने हिम्मत गरोस्, अन्यथा काङ्ग्रेसको भविष्य सुरक्षित छैन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।